नमस्ते दर्शकवृन्द, म ईश्वर राई यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ नयाँ बिहानी टेलिभिजनमा। सदाझै आज पनि हामी हरेक आइतबार बिहान 8 बजे यहाँहरूको माझमा हामी आउने गर्दछौँ र आज पनि फेरि हामी आएका छौँ र आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ व्यवसायी तथा गैर आवासीय नेपाली संघ मलेसियाका अध्यक्ष हरि भट्टराईज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ।
नमस्कार। यो हाम्रो नयाँ बिहानी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा मेरो हृदयदेखि नै नमस्कार छ।
दाइ, अब तपाईँ एउटा सफल व्यवसायी र एउटा सामाजिक कार्य गर्ने चाहिँ एउटा सङ्गठन एनआरएनएको अध्यक्ष जस्तो पदमा पुगिसक्नु भएको छ र तपाईँको यो सफलताको चाहिँ आजसम्मको सफलता र भोलि गर्ने केही प्लानिङहरूको विषयमा पनि आजको यो बसाइमा चर्चा गर्छौँ। तर त्योभन्दा अगाडि हामीले चाहिँ विगत तपाईँको बाल्यकालमा सम्झन चाहन्छौँ। दाइको जन्म कहाँ र बाल्यकाल कसरी बित्यो?
खास म मेरो बाल्यकाल चाहिँ रिडी गुल्मी र पाल्पाको एउटा चाहिँ सिमानामा चाहिँ रिडी बजार भन्ने एउटा सानो बजार छ, जहाँ त्यो कालीगण्डकी जहाँ शालिग्राम पाइन्छ, कालीगण्डकीको तट हो। मेरो बाल्य जीवन म जन्मेकै त्यहीँ रिडीमा हो र म स्कुलको मेरो लाइफ पनि रिडीमै म हुर्केँ, पढेँ र एसएलसी पनि मैले रिडीबाटै गरेँ। अहिले पनि म त्यहाँ गएँ भने मेरा त्यो पुराना बचपनका खाली खुट्टामा हिँडेका तिनी पैतालाका डोबहरू सायद अहिले पनि मैले भेट्छु कि जस्तो लाग्छ मलाई।
हजुर, तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? अब खेलकुद अथवा कुनै क्षेत्रमा लेखतिर अथवा चाहिँ तपाईँ साहित्यतिर कतातिर तपाईँको झुकाव थियो दाइ?
म बाल्यकालमा एकदमै चञ्चले खालको, स्कुलमा एकदमै चञ्चले खालको मान्छे थिएँ र मेरो चाहिँ रुचि भनेको चाहिँ त्यति बेला हामीलाई त्यो स्पोर्ट भन्ने त अब हाम्रो त्यो गाउँघरमा त्यत्रो हाई थिएन, तर पनि म भलिबल चाहिँ खेल्थेँ। तर पनि मेरो एकदमै म बढी चाहिँ नाटक, त्यति बेला हाम्रो नाटक भन्ने नृत्य सम्बन्धी नाटक हुन्थ्यो। नाटकमा मैले हरेक वर्ष चाहिँ हाम्रो वार्षिक स्कुलको वार्षिक उत्सव हुँदाखेरि म नाटकमा चाहिँ भाग लिन्थेँ र मलाई एकदमै छुट्टै खालको मान्छे, अलिकति चञ्चले तर चाहिँ अलि हकी खालको यो मान्छे छ भनेर मलाई स्कुलमा सबैले भन्थे र म एकदमै त्यो जुन स्कुलमा म पढेँ त्यो स्कुलमा म एकदमै फेमस थिएँ र त्यो ठाउँमा पनि मलाई धेरैले भन्थे एकदमै अरू छुट्टै किसिमको खुबी छ, तर मान्छे जति म चञ्चले थिएँ त्यति नै म फेरि सिरियस र भावुक पनि थिएँ फेरि।
हजुर, भनेपछि तपाईँ चाहिँ स्पोर्ट क्षेत्रमा विशेष गरी भलिबल अनि त्यो पछाडि कला क्षेत्रमा नाटक खेल्न रुचाउनुहुन्थ्यो। तपाईँको जीवनमा यो दुईटा क्षेत्रमा कहीँ कतै सहभागी भएर एउटा चाहिँ कुनै ठाउँमा अभिनय गर्ने अथवा कतै ठाउँमा चाहिँ तपाईँले खेलकुदमा भाग लिने अवसर मिल्यो कि मिलेन दाइ?
अब त्यति बेला हाम्रो वीरेन्द्र शिल्प प्रतियोगिता भन्ने हुन्थ्यो त्यो जमानामा। म त्यति बेला वीरेन्द्र शिल्प प्रतियोगितामा भलिबलमा चाहिँ हामीले भाग लिएका थियौँ र पछि नाटकमा चाहिँ म एसएलसी दिँदा र एसएलसी दिइसकेपछि पनि त्यहाँ हुने चाहिँ नृत्य नाटकहरूमा म चाहिँ भाग लिन्थेँ, तर त्यसलाई कन्टिन्यू गर्न सकिनँ। लाइफको एउटा टर्निङ पोइन्ट आयो। लाइफको टर्निङ पोइन्ट आउँदाखेरि म एसएलसी दिएँ, पढेर पास भइसकेपछि फेरि म त्यहाँ चाहिँ हाम्रो रुरु संस्कृत विश्वविद्यालयबाट फेरि माथि महेन्द्र संस्कृत विश्वविद्यालयमा म भर्ना भएँ। त्यहाँ चाहिँ मलाई चाहिँ पूर्व मध्यमा भन्छ, हामीले चाहिँ छात्रवृत्ति खाएर मैले चाहिँ फेरि मेरो फर्दर स्टडी चाहिँ अगाडि बढाएँ। तर मेरो आमा एकदमै बिरामी भएको कारणले फेरि आमालाई कहिले काठमाडौँ ल्याउनु पर्ने, आमा दाईहरू काठमाडौँमा भएको कारणले फेरि म काठमाडौँमा थोरै समय काठमाडौँमा मैले पढ्ने मौका पाएँ रत्नराज्य क्याम्पसमा। तर त्यति बेला चाहिँ एकदमै नेपालमा भर्खरै प्रजातन्त्र आउन लागेको, युनियनहरूको एकदमै झगडा थियो। ल क्याम्पस र आरआर क्याम्पसको धेरै ठुलो युनियनको लफडा थियो। त्यो लफडामा पनि म त्यसको लफडामा म एउटा त्यसको भिक्टम पनि हो। मैले जुन सपना सोचेर म काठमाडौँमा आएर पढ्छु, अगाडि केही गर्छु भनेको थिएँ, त्यो लफडादेखि म एकदमै डिस्टर्ब भएँ।
त्यो पछाडि तपाईँ फेरि चाहिँ ब्याक टु
त्यसपछि मेरो चाहिँ फेरि म ब्याक रिडी नै गएर बसेँ मम्मीसँग। आमालाई मैले हेरविचार धेरै गरेँ, ममा धेरै रेस्पोन्सिबिलिटी थियो। हामी 6जना दाजुभाइ मध्येको म राइलो सेकेन्ड लास्ट हो। म मुनि एउटा भाइ र बहिनी छन्, दुईवटा दिदीबहिनी, 6जना दाजुभाइ हो।
अनि मम्मी चाहिँ अलिकति बिमार, अलिकति धेरै अब पहिल्यैदेखि मम्मीलाई अब त्यस्तो धेरै बच्चा बच्ची पाएको स्याहार सुसार हुन सकेन। आमा चाहिँ अलिकति हाम्रो कमजोर हुनुहुन्थ्यो। मैले चाहिँ आमाको धेरै नजिकबाट आमालाई चिन्ने र आमाको स्याहार सुसार गर्ने मौका पाएको थिएँ। तर मैले चाहिँ कन्टिन्यू आमासँग बस्ने, धेरै लामो समय बिताउने छोरो मै होला जस्तो लाग्छ मलाई। अहिले त्यो गर्व पनि छ कि जब आमाको आशीर्वादले नै होला म यो ठाउँमा आएको जस्तो लाग्छ।
त्यो पछाडि तपाईँ गाउँमा जानुभयो आफ्नो चाहिँ स्टडीलाई जुन चाहिँ अगाडि बढाउनको लागि, त्यतिखेर चाहिँ कुन सब्जेक्टमा तपाईँले चाहिँ पढ्ने त्यहाँ चाहिँ पढ्नुभयो?
मैले चाहिँ खास व्याकरण र साहित्य भन्ने हुन्थ्यो संस्कृतमा, मैले चाहिँ साहित्य विषय लिएर पढेको थिएँ र तर मैले पूर्व मध्यमा कन्टिन्यू गर्न सकिनँ। पछि मम्मी आमा बिरामी हुनुभयो, आमालाई काठमाडौँ ल्याएँ। मामा मेरो घर मामा गुल्मी दिगाम भए पनि मामाको बसाइ चाहिँ काठमाडौँमा बानेश्वरमा थियो। मामाले चाहिँ ल भान्जालाई पढ्न धेरै इच्छा छ, ल म चाहिँ मामा चाहिँ एउटा गभर्मेन्टको अलिकति हाई लेभलको पोस्टमा हुनुहुन्थ्यो। मामाले नै ल हिँड, मेरो एउटा मलेसियामा डेलिगेसन जाँदैछ जहाँ राष्ट्रिय नायकको उपाध्यक्ष लगायतका धेरै मान्छेहरू चाहिँ त्यहाँ हाम्रो डेलिगेसन छ, भान्जा जाने हो भने ल हिँड मसँग, म त्यहाँ कलेजमा भर्ना गरिदिन्छु, तिमी बाहिर गएर पढ भन्नुभयो। र यहाँ मलेसियामा चाहिँ डाक्टर हर्क गुरुङ भन्ने चाहिँ युनिसेफको चिफ हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई रिसिभ गर्नुभयो। म यहाँ आएर बसेँ। मैले फेरि मेरो लाइफ, कलेजको लाइफ फेरि म जिरोबाट मलेसियाको एउटा कलेजमा आएर भर्ना भएँ। जुन अहिले युनिभर्सिटी छ यहाँ पेतालिङ जयामा नजिकै, त्यहाँ चाहिँ ओलम्पिया बिजनेस स्कुल भन्ने थियो। तर त्यहाँ चाहिँ धेरै फ्याकल्टीहरू कुरा हुन्थ्यो। म फेरि नयाँ टोटली संस्कृत पढेको, बिचमा फेरि रत्नराजी क्याम्पस आएँ, फेरि संस्कृतमा गएँ, फेरि मलेसियामा आएर फेरि मेरो कलेजको चाहिँ फर्दर स्टडी अगाडि गरेँ।
ए हजुर, भनेपछि तपाईँको नेपालमा जुन एउटा विभिन्न कारणले चाहिँ बाधा हुन गयो पढाइ, त्यसलाई चाहिँ अझ कन्टिन्यू गर्नको लागि तपाईँको मामाको कारणले मलेसिया आउनुभयो र यहाँ आएर चाहिँ कुन सब्जेक्टमा हजुरले अध्ययन गर्नुभयो?
हजुर हो। यहाँ आएर चाहिँ खास धेरै सब्जेक्टहरू थियो, तर त्यो अब हाम्रो म एउटा मध्यमवर्गीय किसान फ्यामिलीको मान्छे हो। मामाहरू धेरै धनी हुनुहुन्थ्यो। मामाहरूको भन्दा पनि म आफ्नो क्षमताले जतिसम्म गर्न सक्छु भनेर मैले एउटा इङ्ग्लिस सब्जेक्ट, मलेसियामा एउटा इङ्ग्लिस सब्जेक्ट र मैले चाहिँ इङ्ग्लिस सब्जेक्ट लिएर फेरि मैले फर्दर स्टडी गरेँ, जहाँ चाहिँ भाषा, मलेसियन भाषाको पनि ज्ञान हुनुपर्थ्यो। मलेसियन भाषा र इङ्ग्लिस सब्जेक्टमा चाहिँ मैले एमबिए पढ्छु भनेर मैले चाहिँ यहाँ कलेज जोइन गरेँ खास।
र अब मलेसियामा तपाईँ आउनुभयो, यो फर्दर स्टडीलाई चाहिँ कन्टिन्यू गरेर तपाईँले चाहिँ तपाईँको लक्ष्य प्राप्त गर्नुभयो भएन यो पढाइ क्षेत्रमा?
अब हरेक मान्छेको आफ्नो टर्निङ पोइन्ट भन्ने हुन्छ। अब म मलेसियामा आएर कलेज पढेँ, मैले फेरि पार्ट टाइम काम पनि गरेँ। पार्ट टाइम काम गर्दाखेरि म आफै 16 घन्टा एउटा चाहिँ रेस्टुरेन्टमा वेटर पनि काम गरेँ, जहाँ म मेरो इभिनिङ क्लास हुँदाखेरि म मर्निङमा चाहिँ वेटर गर्थेँ, मर्निङ क्लास हुँदाखेरि म इभिनिङमा वेटर गरेँ। पछि चाहिँ मैले चाहिँ आफै फेरि नेपाली काउन्सिलरमा गएर म नेपाली हो, म चाहिँ तिम्रोमा पार्ट टाइम जब छ भने दिन सक्छौ भनेर म त्यहाँ काउन्सिलरमा गएँ। जति बेला नेपाली दूतावास थिएन, 2001मा भिटा भेलु भन्ने सिङ्गापुरको एउटा काउन्सिलर र मलेसियाको काउन्सिलर दुइटै यहीँ सिङ्गापुरकोलाई सिङ्गापुरको काउन्सिलरले हेर्थ्यो, मलेसियाको भिडा भेलुले भन्ने हेर्थ्यो। त्यहीँ भिडा भेलुकोमा मैले गएर एउटा ट्रान्सलेटरको काम चाहिँ गरेँ, पार्ट टाइम काम गर्थेँ।
ए हजुर, भनेपछि मलेसियाको बसाइलाई सहज बनाउनको लागि तपाईँले त्यहाँबाट सङ्घर्ष सुरुवात गर्नु।
मेरो सङ्घर्ष ठ्याक्कै कलेज, मलेसियाको कलेज लाइफबाट छ। मलेसियामा मैले पढ्दै गर्दा म 16 घन्टा काम पनि गरेँ, पछि म फेरि काउन्सिलरमा काम गरेँ। त्यसपछि फेरि मैले चाहिँ नेपाली जति पनि नेपाली अवैधानिकहरू चाहिँ थाइल्यान्डबाट पेनाङ भन्ने सिटीबाट छिर्थे बोर्डरबाट, त्यो अवैधानिक नेपालीहरूलाई विभिन्न कारणबाट दलालहरूले फसाएर जेल पारेका मान्छेहरूलाई कोर्टमा लिएर जान्थे। कोर्टमा म गएर चाहिँ नेपालीहरूको चाहिँ ट्रान्सलेटरको काम चाहिँ मैले गरिदिन्थेँ र त्यो नेपालीहरूलाई त्यति बेला पनि मलाई लाग्छ केही नेपाली नभए पनि 2-3 हजार नेपाली चाहिँ मलेसियामा अवैधानिक रूपमा आएको थिए। त्यति बेलासम्म नेपालीलाई मलेसियन सरकारले लिगली रूपमा आउन दिएकै थिएन। जति बेला 2001 फेब्रुअरी 10 को दिन नेपाली र म्यानमार एकैचोटि मलेसियन सरकारले लिगली रूपमा काम गर्न आउनु दिएको हो। त्यो पनि एकदमै मिनिमम तलबमा 430 बेसिक स्यालेरीमा, अहिले त तलबै बढेर 1200 बेसिक छ।
हजुर, भनेपछि तपाईँको त्यो जुन यो स्टडीको पिरियडमा, कलेज लाइफमा जुन 16 घन्टा ड्युटी गर्नुहुन्थ्यो, त्यतिखेर तपाईँले स्यालेरी चाहिँ कति पाउनुहुन्थ्यो?
अब मेरो चाहिँ खास मैले कलेजमा तिर्नलाई फिस चाहिँ मेरो भाइ जर्मन थियो, जर्मनबाट पठाइदिन्थ्यो। मैले चाहिँ तलब रेस्टुरेन्टमा 16 घन्टा काम गर्दा मैले धेरै हार्डली काम गर्दा पनि 1000 रिङ्गेट मलेसियाको पाउँथेँ र त्यसले चाहिँ मेरो कोठा भाडा र मेरो ट्रान्सपोर्टेसन इन्टर कोटा भन्ने बस हुन्थ्यो, 1 रिङ्गेट छिराएपछि तपाईँ जहाँ झरे पनि हुन्थ्यो र मेरो ट्रान्सपोर्टेसन, मेरो खाना खर्च र मेरो रुमको भाडा चाहिँ मैले 1000 रिङ्गेटले चाहिँ मेन्टेन गर्थेँ।
ए हजुर। र अब तपाईँको जुन चाहिँ स्टडीलाई तपाईँले चाहिँ जुन कन्टिन्यू लाँदा लाँदै तपाईँले व्यवसायलाई फेरि सुरुवात गर्नुभयो कि या चाहिँ स्टडीलाई रोकेर अब व्यवसाय गर्छु भनेर अगाडि बढ्नुभयो?
अनि म चाहिँ अब मेरो स्टडी कन्टिन्यू थियो, म अब एमबिए गर्न अस्ट्रेलिया जान्छु भनेर मैले चाहिँ टोटली अब मलेसियामा म बस्दिनँ, एमबिए गर्न चाहिँ म अस्ट्रेलिया फर्दर स्टडीको लागि जान्छु भनेर म टोटली छुट्टै प्लानमा हिँडेँ। तर प्लान कस्तो भइदियो भने मलेसियामा नेपाली चाहिँ यसरी खोलिदियो, एकैचोटि 6 महिनामा 1-1.5 लाख नेपाली आयो। अब त्यो मान्छे भवसागर भयो। मैले चाहिँ पार्ट टाइम जुन काउन्सिलरमा काम गर्थेँ, म काम छोड्छु र म फर्दर स्टडीको लागि जान्छु भनेको, तैँले अझै 6 महिना टाइम they भनेर त्यहाँको हाम्रो काउन्सिलर भेडा भेलु, दातो भिडा भेलुले चाहिँ भन्नुभयो र उहाँसँग म फेरि 6 महिना जोइन भएँ। 6 महिनापछि फेरि मेरो दिमागमा के आयो भने अस्ट्रेलिया गएर पढ्नुभन्दा मलेसियामै म फर्दर स्टडी पनि गर्छु र काम पनि म गर्छु भनेर मैले सोचेको थिएँ। तर नेपालबाट आउने वैदेशिक रोजगारका व्यवसायका साथीहरूले मार्केटिङ गर्नुहोस्, भाषा, बाटो, ज्ञान मलेसियाको बारेमा सबै तपाईँलाई थाहा छ, तपाईँ किन जानुहुन्छ, यहीँ बस्नुहोस् र यहीँ व्यवसाय सुरु गर्नुहोस् भन्नुभयो। मलाई चाहिँ त्यो हाम्रो तारा भट्टराई, मुनड्रप्सको तारा भट्टराई र पुकार राणा, उहाँहरूले चाहिँ त्यो एउटा आइडिया पनि दिनुभयो र मैले फेरि हो म यहीँ थाहा छ, म यहीँ छ, फेरि म अस्ट्रेलिया भएँ भने फेरि मेरो जिरोबाट मेरो लाइफ सुरु गर्नुपर्छ, मेरो फेरि अस्ट्रेलियामा त्यति धेरै नेपाली पनि थिएनन् अहिलेको जस्तो भनेर फेरि म यहीँ बसेँ। यहीँ बस्दा बस्दै म व्यवसायमा आएँ। व्यवसायमा आइसकेपछि मैले यहाँको मलेसियाको अलिकति राम्रो लेभलको फ्यामिली, मन्त्री लेभलका छोराहरूसँग मेरो सहकार्य थियो, उनीहरूसँग मेरो चाहिँ भेट हुन्थ्यो। उनीहरूले चाहिँ मलाई तिमी नेपाली राम्रो मान्छे छ, इमान्दार छ भनेर उनीहरूले मलाई धेरै व्यवसायमा पनि हेल्प गरे र म आफै नयाँ छुट्टै किसिमको खोज र च्यालेन्जिङ लाइफमा हिँड्ने मान्छे हुँदाहुँदै अब म नेपाल गए पनि मेरो मम्मी बितिसक्नु भएको थियो। म नेपाल गएर फेरि फर्केर फेरि नेपाल जाँदाखेरि मेरो मम्मीको याद धेरै, आमाको यादले तडपिएको थिएँ। अब नेपालमा मलाई बस्नै मन लागेन, फेरि म कन्टिन्यू मलेसियामा, अहिले म मलेसियामा बसेकै लगभग 20 वर्ष भइसक्यो र म अहिले आफ्नै कम्पनी चलाएर बसिरहेको छु।
ए भनेपछि तपाईँको 20 वर्षको बसाइको चाहिँ जुन अवधि सकिसकेको छ र तपाईँले जुन यो व्यवसायमा लागेको चाहिँ कति वर्ष भयो?
म 2000 ठ्याक्कै 2005मा मैले मेरो कम्पनी दर्ता गरेँ। मेरो कम्पनी दर्ता गरिसकेपछि त्यो कम्पनीबाट म अगाडि बढेको 2000 ठ्याक्कै म अहिले लगभग
15 वर्ष लाग्यो।
15 वर्ष म आफ्नै व्यवसायमा ओनर, एउटा कम्पनीको ओनर भएर र पहिलो मलेसियाको फर्स्ट नेपाली स्टुडेन्ट भएकै मै हो जस्तो लाग्छ। मैले कम्पनी दर्ता गर्दासम्म आइएमई पनि मलेसियामा आइसकेको थिएन, हाम्रो चन्द्रजी हो।
ए हजुर। र अब जुन यो बितेको चाहिँ समयमा जुन किसिमको स्ट्रगल गर्नुभयो त्यो कुराहरू तपाईँले सेयर गर्नुभयो, जुन अहिले चाहिँ हाल गरिरहनु भएको जुन चाहिँ व्यवसाय चाहिँ के के गरिरहनु भएको छ अहिले?
अहिले मसँग खास दुईवटा कम्पनी छ। एउटा कम्पनीले चाहिँ खास मलेसियन प्रोडक्टहरू चाहिँ हामीले एक्सपोर्ट गर्छौँ, यहाँबाट बाहिर पठाउँछौँ।
बाहिरबाट ल्याउने चिज चाहिँ हामीले खासै ल्याएको छैन। बिचमा चाहिँ चाइनिज सामान, चाइनाको प्रडक्ट चाहिँ मैले लिएर आएँ, तर त्यो धेरै लामो समय कटिएन। एउटा कम्पनीले चाहिँ टोटली मेरो कम्पनी चाहिँ लोकल आउटसोर्सिङ भन्छ, लोकल कामदार जस्तै इन्डियन कामदार, फिलिपिनो कामदार जस्तै कामदारलाई चाहिँ हामीले चाहिँ अलिकति यहाँको मल्टिनेसनल कम्पनीमा चाहिँ हामीले इभन लोकललाई पनि हामीले काम लगाएर चाहिँ यहाँको मल्टिनेसनल कम्पनीमा चाहिँ हामीले एउटा चाहिँ सप्लाई र उहाँ त्यहाँ उनीहरूको वेलफेयर हेर्ने काम गर्छौँ। खास दुईवटा कम्पनी छ मसँग अहिले, र एउटा कम्पनीले चाहिँ खास टोटली एक्सपोर्टको काम गर्छ र त्यसमा केही दोकानहरू पनि छन् हाम्रो एउटा जोरबारमा 7-8वटा पसलहरू, तर म त्यति अहिले त्यहाँ जाँदिनँ, मैले अलमोस्ट त्यहाँ छोडिदिएँ भन्दा पनि हुन्छ। अहिले हाम्रो भाइ र त्यहाँ एकजना हाम्रो मेरै पार्टनर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। म चाहिँ खास केएलको पनि स्पेसली पेतालिक जायामा पनि गर्छु।
ए हजुर, अनि तपाईँले अब यो 20 वर्ष मलेसियाको बसाइ बिताइसक्नु भएको छ, एउटा चाहिँ एकदमै नाजुक एउटा चाहिँ स्थितिबाट सङ्घर्ष गर्दै गर्दै आज एउटा राम्रो टप लेभलमा तपाईँ पुग्नु भएको छ। यो दौरानमा, यो यात्रामा तपाईँले चाहिँ भोग्नुभएको भोगाए र गर्नुभएको सङ्घर्षबाट धेरै व्यक्तिहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्छन् र यो भोगाई र अनुभवको आधारमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई मलेसियामा यदि सफल बन्न चाहने र यदि चाहिँ राम्रो किसिमको कमाइ गर्न चाहने र व्यवसाय गर्न चाहने हो भने तपाईँको चाहिँ सुझाव के छ?
अनि मलेसियामा खास नेपाली व्यवसायहरू भनेर भर्खरै फस्टाउँदै चाहिँ अहिले नयाँ, अहिले हामी पहिलो पिँढी होला, हामी भर्खरै व्यवसाय, त्योभन्दा अगाडि मलेसियामा नेपालबाट आएका व्यवसायी त्यसरी फस्टाइसकेका थिएनन्। अब जापानमा, अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा चाहिँ अब धेरै व्यवसाय छन्। मलेसियाको व्यवसाय भनेको भर्खरै अहिले हामी धेरै होइन, अब हातमा औँलामा गर्न खालका मान्छे चाहिँ एकदमै कम छन्। यो पहिलो पिँढी नै हो। अब हामीबाट पछाडिका पिँढीले चाहिँ धेरै राम्रो गर्न सक्छन् जस्तो लाग्छ, किनभने हामीलाई धेरै सुरुमा चाहिँ हामीलाई भाषाकै प्रब्लम हुन्थ्यो। अनि यहाँको मलेसियामा चाहिँ अलिकति अब त कस्तो किसिमको छ भने मलेसिया भनेको यहाँ कसैले न कसैले कसैलाई पुल गरिदिनुपर्छ, कसैले कसैलाई पुस गरेर माथि आयो भने ऊ मान्छे छिटै माथि आउन सक्छ। नत्र भने मलेसियामा अब काम गर्दै पैसा कमाउँछ गर्दै भने नि त्यो आफ्नो जीवन यापन गर्न मात्रै हुन्छ। मान्छेको हरेक किसिम मान्छेलाई मैले के भन्छु भने हरेक किसिमको मान्छेको आफ्नो लक्ष्य हुन्छ। त्यो लक्ष्यमा पुग्ने हो भने कहिले पनि हार मान्न हुँदैन। हार जबसम्म मान्न हुँदैन तबसम्म हामी लक्ष्यमा पुग्न सकिँदैन। सङ्घर्ष लाइफ नै एउटा सङ्घर्षको पाटो हो। लाइफलाई चाहिँ कन्टिन्युटी दिइराख्नुपर्छ जबसम्म आफ्नो लक्ष्य, आफ्नो मिसन, आफ्नो एममा पुग्नको लागि आफूले हरेक किसिमको चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ। अनि मात्रै सङ्घर्षमा पुग्न सकिन्छ र आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। म त एउटा नर्मल भर्खरै बायाँ सर्न लागेको एउटा व्यवसायी हो। मैले अझै धेरै कुरा सिक्न, बुझ्न, जान्न, मभन्दा धेरै माथिका मान्छेहरू पनि छन्, तिनीबाट मैले सिक्छु। तर म के भन्छु भने हरेक मान्छेले आफ्नो लक्ष्यलाई अगाडि बढायो भने ऊ एक दिन न एक दिन आफ्नो लक्ष्यमा पुग्छ।
र अब यो व्यवसायको कुराहरू त भयो, प्रवासमा बसेका नेपालीहरूको एउटा सङ्गठन एनआरएनएको चाहिँ जो अध्यक्ष हुनुहुन्छ तपाईँ, र अब यो एङ्गलबाट हेर्दा चाहिँ अब तपाईँले जुन ढङ्गबाट व्यवसाय गरिरहनुहुन्छ, साथसाथै तपाईँले समाजसेवा पनि गरिरहनु भएको छ र अबको दिनमा चाहिँ अब तपाईँको यो समाजसेवामा कुन किसिमको रोल रहन्छ?
अब यस्तो छ, म चाहिँ एनआरएनमा नआउँदा पनि मैले धेरै नेपालीलाई सहयोग र आफूले भ्याए जतिको साथ सहयोग दिएकै थिएँ। र अब झन् म यस्तो संस्थामा आएँ जहाँ मैले हर किसिमबाट दुःख पाएका जो अन्जानमा भिक्टम भएका नेपालीहरू छन् तिनको लागि चाहिँ मैले पूर्ण रूपमा सहयोग गर्नुपर्छ भनेर मैले आफै एनआरएन जस्तो संस्थामा आएर म आफै अध्यक्ष भएको छु। र यो संस्थामा आएपछि मैले आफूले र यो सङ्गठनले मा आबद्ध भएका सम्पूर्ण नेपालीलाई के भन्न चाहन्छु भने एनआरएन भन्ने संस्था चाहिँ एउटा दिने संस्था हो, लिने संस्था होइन। दोस्रो कुरा, हामीले जति सकिन्छ अरूलाई दिन सिक्नु पर्यो। जति दिइन्छ तब मान्छे आफू क्यापेबल भइन्छ जस्तो लाग्छ। र यो अब मलेसियामा केही मान्छे दुःख पाएका छन्, कति मान्छेको चाहिँ अप्ठ्यारो स्थितिमा छन्। अब त्यस्तो किसिमका मान्छेलाई हामीले दूतावास, हाम्रो समाज, यहाँ पनि विभिन्न सङ्घ सङ्गठन संस्थाहरू धेरै छन्, सबैसँग सहकार्य एनआरएनले मात्रै गर्छु होइन कि जुन संस्थासँग पनि आबद्ध भएर हामी सहयोग गर्न, सहयोगी हातहरूलाई कुनै सङ्गठन चाहिँदैन, कुनै संस्था चाहिँदैन भन्छु म। र एनआरएनमा आउनुको मेरो मेन उद्देश्य, मेरो एजेन्डा भनेको जति पनि नेपालीहरू छन्, जति पनि सङ्घ संस्था छन्, यो सङ्घ संस्थालाई अलिकति आधिकारिक रूपमा नेपाल सरकारले दिएको भनेको एनआरएन नै हो। र एनआरएनमा आएर हामीले धेरै कुरा दिन पनि सकिन्छ र नेपालमा अहिले भइरहेका, अहिले नेपाल अब भर्खरै अब पोलिटिकल स्टेबल छ, नेपालमा चाहिँ अब रोजगारी सिर्जना गर्नुपर्छ, सधैँभरि नेपाली मलेसियामा आएर काम गर्नुपर्छ भन्ने छैन। हामीले यहाँका मल्टिनेसनल कम्पनीहरूलाई, फोरेन इन्भेस्टरलाई नेपालमा लगेर फेरि रिस्ट्रक्चर गरेर हामीले त्यहाँ धेरै ठुल्ठुला उद्योग कल कारखानाहरू पनि खोल्न सकिन्छ। र अहिलेको हाम्रो एनआरएनको केन्द्रमा पनि एउटा बोडी छ, त्यसले चाहिँ फोरेन इन्भेस्टरलाई चाहिँ मेन उनीहरूको उद्देश्य नै फोरेन इन्भेस्टरलाई नेपालमा ल्याउने र नेपालमै हरेक नेपालीले आफ्नो रोजीरोटी आफ्नै देशमा गरी खाओस् भन्ने चाहिँ एउटा नारा पनि छ। र सधैँभरि नेपालीहरू चाहिँ काम गर्न विदेशमा जानु, अब नेपालमा मात्रै नभएर हरेक देशमा नेपाली जाने भनेको साउदी अरबमा त्यस्तै 3D जान्छन्, अब मलेसियामा पनि 3D नै हो। हामीसँग नेपालमा सिप छैन, जुन सिप चाहिँ हामीले केही सिकेर सिप लिएर गयो भने त राम्रो हो। हामी अहिले बाहिर जाने, हामी बिना सिप जो मान्छे जान्छ उसले सुरुदेखि त सङ्घर्ष गर्नै पर्छ र तल्लो लेभलबाट काम गर्न सुरु गर्नुपर्छ। त्यही भएर मैले के भन्छु भने अब हामी जति सकिन्छ सङ्घ संस्था सङ्गठनमा लागेको मान्छेले नेपालीहरूलाई र देशलाई, राष्ट्रलाई बनाउनको लागि नेपालमा हामीले फोरेन इन्भेस्टर लगेर नेपालमै हामीले लगानी सिर्जना गरेर सुखी नेपाल बनाउनको लागि हरेक किसिमबाट सबै नेपालीको हात हुन्छ। र हामी सबै नेपाली भनेको एउटा अवैधानिक राजदूत हो। तपाईँ पनि एउटा अवैधानिक राजदूत हो, हरेक विदेशमा बस्ने नेपाली अवैधानिक राजदूत हो। त्यो मान्छेले गरेको राम्रो कुराहरू चाहिँ एकदमै राम्रो प्रशंसनीय हुन्छ। हामीले थोरै गल्ती गर्ने र विदेशमा कसैलाई नराम्रो काम गर्ने बित्तिकै एउटा नेपालीले नराम्रो काम गर्यो भनेर सारा 3 करोड नेपालीलाई बदनाम हुन्छ। त्यही भएर हामीले धेरै राम्रो काम गर्न जरुरी छ र जसले हाम्रो हरेक अब थोपा थोपाले समुद्र बन्छ भन्छ, हरेक मान्छेले आफ्नो सहयोगी हातले सहयोग गरेर दुःख पाएको नेपालीलाई हेल्प गर्ने, नयाँ काम आएका मान्छेलाई हामीले उद्धार गर्ने, अनि अनुशासन सिकाउने, धेरै मोटिभेसन गर्ने, उनीहरूलाई चाहिँ अगाडि बढ्न सिकायो भने चाहिँ हामी आफै सक्सेस र हाम्रो नेपालको लागि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई खास।
अब मलेसियामा चाहिँ नयाँ सम्झौता अनुसार अब नेपालीहरू कामदारहरू आउँदै हुनुहुन्छ, उहाँहरूले यहाँ आउँदाखेरिको अवस्थामा ध्यान दिनुपर्ने कुराहरू र उहाँहरूले यहाँको बसाइलाई अथवा यहाँको रोजगारीलाई चाहिँ एउटा सुखद र सफल बनाउनको लागि उहाँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू के?
अहिले नेपाल सरकार र मलेसिया सरकारले एमओयु साइन गरेर मलेसियामा आउने जति पनि नेपाली छन् त्यो नेपालीहरूले चाहिँ यो बुझ्न, जो नेपालबाट मलेसियामा अथवा मलेसियाबाट साउदीमा जहाँ जान भए पनि जुन एमओयु छ त्यो एमओयुमा के उल्लेख छ भने हरेक देशमा त्यहाँ गएर त्यहाँको पहिला भाषाको ज्ञानको सिप, कुनै न कुनै सिपमूलक सिकेर ट्रेनिङ लिएर आउनु पर्दछ। जस्तै कोही फ्याक्ट्रीमा आउने भने त्यो फ्याक्ट्री सम्बन्धी अलिकति सिप ज्ञान, मिसिन कसरी चलाउने, मिसिन चलाउन नजान्दा कतिपय नेपालीको हात पनि गुमाएका छन्, कतिपयले आफ्नो मृत्यु नै हुन पुगेका छन्। मलेसियामा आउने नेपालीहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम मलेसियामा आउनुभन्दा पहिला मलेसियामा कुन कम्पनीमा काम गर्न जाँदैछु र मलेसिया भनेको के हो भनेर पहिला बुझ्न जरुरी छ। र आफू आफै सिप, कुनै एउटा सिपमूलक ट्रेनिङ, कुनै एउटा चाहिँ अहिले कोर्स सुरु गरेर आउँदा राम्रो हुन्छ। र मलेसियामा आउँदाखेरि एमओयुमा प्रष्ट छ, मलेसियामा आउँदा कुनै पनि पैसा तिर्न पर्दैन। र मलेसियामा आएपछि मलेसियाको जुन रोजगारदाता कम्पनीहरूले उसले सम्पूर्ण नेपालीको खर्च मात्रै तिर्छ भनेर एमओयुमा छ। र मलेसियामा आइसकेपछि यहाँका जतिपय दूतावासको टेलिफोन लिएर आउने, यहाँको सङ्घ संस्थाका टेलिफोन लिएर आउने, आफूलाई अप्ठ्यारो पर्दाखेरि एनआरएन सङ्घ संस्था हरेक मान्छेको आफूलाई अप्ठ्यारो पर्दा कहाँ म सुरक्षित र कसरी मलाई चाहिँ उद्धार हुन सक्छ भनेर तिनीहरूको नम्बरहरू लिएर आउन जरुरी छ। र मलेसियामा आइसकेपछि बाटो काट्दा हेरविचार गर्नु, पानी धेरै खानुपर्छ, यहाँ रक्सी धेरै त्यो डुप्लिकेट किसिमको रक्सी र त्यो उसले पनि मान्छेको मृत्यु धेरै भएको छ, त्यस्ता चिजहरू कम खाने र भरसक म्याक्सिमम नेपालीहरूले चाहिँ ध्यान दिनुपर्ने चाहिँ रोड एक्सिडेन्टमा चाहिँ धेरैको मृत्यु भएको छ। यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। र आउँदाखेरि आफू आइसकेपछि यहाँको यथार्थ कुरा चाहिँ नेपालमा फ्यामिलीलाई भन्नुपर्ने छ, किनभने यहाँ आइसकेपछि कति नेपालीहरू कस्तो छ भने परिवारसित सम्पर्कमा नगइदिने, कन्ट्याक्टमा नभइदिने, यतै बसिदिने गर्दा एकजना मान्छेले गर्दा उता अरू चारजनालाई असर परिरहेको छ। त्यस्तो चाहिँ गरिदिनु हुन्न भन्ने मेरो चाहिँ धेरै नेपालीलाई छ। र धेरै नेपालीहरू पनि यहाँ नेपालमा फ्यामिलीसँग सुरुमा आएको 3-4 महिना सम्पर्क हुने, त्यसपछि सम्पर्क विहीन भइदिने स्थिति पनि छ। त्यस्ता केस अहिले हाम्रो एनआरएनमा धेरै आएका छन्।
धन्यवाद। र दर्शकवृन्द, आज हामीले चाहिँ यो नयाँ बिहानी प्रोग्राम अन्तर्गत आज हाम्रो अतिथि सफल व्यवसायी तथा गैर आवासीय नेपाली संघ मलेसियाका वर्तमान अध्यक्ष हरि भट्टराईज्यूसँगको भलाकुसारी चाहिँ सम्पन्न गर्न लागिरहेका छौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा रहेका छौँ। ताई अब हजुरले लामो समयसम्म हामीसँग चाहिँ यो समय दिनुभयो, यसमा धेरै धेरै धन्यवाद। र अब हजुरले भन्दा भन्दै पनि केही छुटेका महत्त्वपूर्ण कुराहरू छन् सुझाव सल्लाहको रूपमा भने हजुरले अन्तिममा राखिदिनुहोस् न त।
अब मैले मेरो सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई भाइहरूलाई। अब मेरो खास सुझाव भनेकै मलेसियामा आउने नेपाली काम गर्न मात्रै भनेर होइन कि अरू व्यवसाय गर्न पनि आउन सक्नुहुन्छ। मलेसिया भनेको एकदमै नेपालसँग कल्चर अनि वेदर मिल्ने, 4-5 घन्टामा आउन सकिने ठाउँ हो। र यहाँ आइसकेपछि यहाँको कानुन र ललाई एकदमै राम्रोसँग बुझेर आफूले के काम गर्न ठिक हुन्छ, कस्ता किसिमका कम्पनीहरू खोल्दाखेरि चाहिँ राम्रो हुन्छ, आएर पनि त्यत्तिकै कम्पनी दर्ता गर्छु भन्ने कसैको लहै लहमा नलाग्नुको लागि चाहिँ मैले अनुरोध गर्दछु। र हाम्रो अहिले भइसकेको अहिलेको नेपालमा अस्ति हाम्रो भर्खरै भएको ग्लोबल कन्फरेन्समा के छ भने धेरैभन्दा नेपालीलाई हामीले चाहिँ एनआरएनमा आबद्ध बनाउने र एनआरएनमा आबद्ध भइसकेपछि त्यो मान्छेलाई उसले पाउने, उसले पाएका दुःख र मर्का हामीले सेयर गर्न सक्छौँ। र अहिले पनि हामीले एनआरएनले एक साथ एक रात श्रमिकको साथ, हामी जहाँ श्रमिकहरू दुःख पाएर बसेका छन् उनीहरूसँग हामी गएर एक रात उनीहरूको भलाकुसारी गर्ने भनेर हामीले चाहिँ अब एउटा एजेन्डामै छ र त्यो एजेन्डा पनि हामी अब बिस्तारै अगाडि बढाउँछौँ। अब पेनाङ अनि त्यसपछि इपो, मलक्कामा पनि हामीले चाहिँ एनआरएनका क्षेत्रीय कमिटीहरू अब गठन गर्दैछौँ। त्यो भइसकेपछि धेरै नेपालीले चाहिँ सम्पर्क गर्न सक्छन् जहाँ कोलालम्पुरमै छन् दूतावासलाई भनेर भन्ने चाहिँ हामीले चाहिँ छ। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद हजुर दाइ। अब धेरै राम्रो चाहिँ सल्लाह सुझाव र यति लामो समय हामीलाई दिनुभएको छ। र दर्शकवृन्द, सधैँ चाहिँ यहाँहरूले हामीलाई हेरेर साथ दिइरहनु भएको छ र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र फेरि पनि अर्को हप्ता हामी अर्को एपिसोड लिएर आउने नै छौँ। यतिन्जेलको लागि हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते।